नमस्कार, बिन्युज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्युज सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। सदरमुकाम तमघास बजारमै गरगहना र नगद चोरी घटनाबारे अनुसन्धान हुँदै। गुल्मीमा कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु। दोस्रो चरणमा फाल्गुन 8 गतेसम्म लगाइने। मालिका गाउँपालिकामा निशुल्क आँखा शिविर सञ्चालन। मोतियाबिन्दुको समस्या देखिएका बिरामीको निशुल्क अपरेसन गरिने। र तमघासको चिदीचौर खेल मैदानमा क्रिकेट टुर्नामेन्टको दोस्रो दिनको खेल सम्पन्न। युनाइटेड बीका खेलाडी Sandeep Sunar man of the match घोषित। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी सदरमुकाम तमघास बजारमै गरगहना र नगद चोरी भएको छ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का गोकर्ण गिरीको घरमा डेरा लिई बस्ती आएकी गुल्मी दरबार गाउँपालिका 2 की पूजा थापाको 55,000 नगदसहित आधा तोला सुन चोरी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायकको प्रेक्षक डीएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। केही दिन अघि घर गएकी थापा आइतबार आफ्नो डेरामा आउँदा नगद र सुन चोरी भएको थाहा पाएपछि प्रहरीलाई खबर गरेको थापालाई उद्धृत गर्दै वडा अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डेले बताउनुभयो। ढोकाको चापी तोडेर दराजमा रहेको नगद र गहना चोरी भएको बताइएको छ। घटनाबारे अनुसन्धान भइरहेको गुल्मी प्रहरीले जनाएको छ।
गुल्मीमा कोरोना विरुद्धको खोपको दोस्रो चरणको अभियान सुरु गरिएको छ। जिल्लामा कोरोना विरुद्धको खोपको लागि अगाडि छुटेका स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधि, निजामती कर्मचारी, जनपथ प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित व्यक्ति र पत्रकारहरूलाई दोस्रो चरणमा खोप लगाउन थालिएको हो। एक रिपोर्ट।
गुल्मी जिल्लामा कोरोना विरुद्धको खोप लगाउने दोस्रो चरणको अभियानको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लगाएर सुरुवात गरिएको छ। सरकारले कोरोना भाइरस विरुद्धको यो चरणको खोपमा अग्रपंक्तिमा काम गर्ने सहित पत्रकारहरूलाई उपलब्ध गराएको हो। जिल्लामा कोरोना विरुद्धको खोपका लागि अगाडि छुटेका स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधि, निजामती कर्मचारी, जनपथ प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित व्यक्ति र पत्रकारहरूलाई दोस्रो चरणमा लगाउन थालिएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका डाक्टर भवानी शर्माले बताउनुभयो।
यसभन्दा अगाडि छुटेका स्वास्थ्यकर्मीहरू, निजामती कर्मचारीहरू, जनप्रतिनिधिहरू, जनपद प्रहरीहरू, सुरक्षा निकायसँग सम्बन्धित चाहिँ व्यक्तिहरू र पत्रकार साथीहरू र उहाँहरूलाई चाहिँ लक्षित गरेर अहिले चाहिँ दोस्रो चरणको कोभिड-19 विरुद्धको खोप सुरु गर्न गइरहेका छौँ। यसमा चाहिँ टार्गेट पपुलेसन भनेको 2792 चाहिँ टार्गेट पपुलेसन रहेको छ।
जिल्लामा दोस्रो चरणको खोप फागुन 8 गतेसम्म लगाइनेछ। कोरोना विरुद्धको खोपका लागि दोस्रो चरणमा 2792 जनालाई खोप दिइने भएको छ। एक दिनमा 400 बढीलाई कोरोना विरुद्धको खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। कोरोना विरुद्धको खोप लगाउनेहरू उत्साहित भएका छन्। दोस्रो चरणको अभियानमा कोरोना विरुद्धको खोप लगाउन पाउँदा खुसी भएका हुन्।
खुसी पनि लागिरहेको छ। हामी अग्रपंक्तिमा काममा खटिरहँदा चाहिँ पहिलो दोस्रो चरणमा खोप लगाउन पाउँदा खुसी छु। जे होस् खुसी छौँ सबै गर्नुपर्छ। अहिले लगाइएको केही समय भयो, अहिलेसम्म त्यस्तो रियाक्सन केही पनि भएको छैन। पछि पनि राम्रो हुन्छ होला। अब दोस्रो चरणको खोप पनि छिटै लगाइदिएछ।
कोरोना भाइरस विरुद्धको चाहिँ खोप दिने भन्यो सरकारले र चाहिँ हामी कर्मचारीलाई पनि चाहिँ खोप लगाउनुपर्छ भन्ने चाहिँ सूचनाहरू गएर हामी त्यसैको सिलसिलामा चाहिँ आएको हो सर। हामी खोप लाउँदा चाहिँ अब केही चाहिँ असर परेको अहिलेसम्म छैन र सन्चो हुने हो चाहिँ हो भने अब ठिकै हो, खुसी त छौँ। सरकारले चाहिँ जनताहरूको निमित्त भनेर अरू नगरी पनि यति खोप उपलब्ध जसरी गराउने गरायो, हामीहरूले चाहिँ खोप लगाइयो सर।
यस अघि जिल्लामा गुल्मी अस्पतालसहित स्थानीय तहका स्वास्थ्यकर्मी, औषधि व्यवसायी, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका लगायतले खोप लगाएका थिए। पहिलो चरणमा खोप लगाइसकेपछि 28 दिनपछि दोस्रो चरणमा खोप लगाइसक्नुपर्नेछ। अनिल खत्री, BTV, Gulmi.
गुल्मीको मालिका गाउँपालिकामा आइतबारदेखि निशुल्क आँखा शिविर सञ्चालन भएको छ।
आइतबार गाउँपालिका वडा नम्बर 2 दर्लिङमा रहेको च्यान्डाँडा सामुदायिक स्वास्थ्य इकाइमा निशुल्क आँखा परीक्षण गरिएको मालिका गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बसन्त राज भूषालले जानकारी दिनुभयो। आज च्यान्डाँडा सामुदायिक स्वास्थ्य इकाइमा 88 जनाले आँखाको परीक्षण गराएका छन्, जसमा 6 जनालाई मोतियाबिन्दुको समस्या देखिएको छ। 25 जनालाई चस्मा वितरण गरिएको मालिका गाउँपालिकाले जनाएको छ। मोतियाबिन्दु देखिएकाहरूलाई यही फागुन 10 गते सिमलटारीमा निशुल्क आँखाको अपरेसन गरिने स्वास्थ्य शाखा प्रमुख भूषालले जानकारी दिनुभयो। फागुन 3 गते छापहिलेमा रहेको छाप सामुदायिक स्वास्थ्य इकाइमा आँखाको निशुल्क परीक्षण गरिनेछ। त्यस्तै फागुन 4 गते गाउँपालिका वडा नम्बर 6 अर्जैमा रहेको कुमालगाउँ सामुदायिक स्वास्थ्य इकाइमा निशुल्क आँखा परीक्षण हुनेछ। गाउँपालिका वडा नम्बर 2 दर्लिङमा रहेको च्यान्डाँडा सामुदायिक स्वास्थ्य इकाइमा निशुल्क आँखा परीक्षणको गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले उद्घाटन गर्नुभएको हो। कार्यक्रमको सञ्चालन दर्लिङ स्वास्थ्य चौकीका इन्चार्ज ओमबहादुर भण्डारी मगरले गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य गाउँपालिका स्वास्थ्य शाखा प्रमुख बसन्तराज भूषालले राख्नु भएको थियो। आँखाको रोग सम्बन्धी उपचार जिल्ला आँखा उपचार केन्द्र तमघासका प्रमुख सूर्यबहादुर बस्नेतले गर्नुभएको थियो। निशुल्क आँखा शिविर मालिका गाउँपालिकाको आयोजना तथा नेपाल नेत्रज्योति संघ जिल्ला आँखा उपचार केन्द्र तमघास गुल्मीको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको छ।
गुल्मीको सत्यवती गाउँपालिकाका युवाहरूले गाउँमै चप्पल उद्योग सञ्चालनमा ल्याएका छन्।
गाउँपालिकाको वडा नम्बर 5 का नवीन भण्डारीले आफ्नै गाउँमा चप्पल उद्योगको स्थापना गर्नुभएको हो। लामो समयसम्म विदेशमा पसिना बगाए पनि सोचे जस्तो प्रगति गर्न नसकेको भन्दै गाउँमै केही गर्ने हेतुले करिब 9 लाखको लगानीमा चप्पल उद्योग सञ्चालनमा ल्याएको उहाँको भनाइ छ। चप्पल उद्योगको गाउँपालिकाका अध्यक्ष पारिछोड ढकालले उद्घाटन गर्नुभएको छ। उद्घाटन गर्दै अध्यक्ष ढकालले युवा उद्यमी भण्डारीलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै गाउँपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। 2 वर्षसम्म दुबईमा पसिना बगाउनुभएका भण्डारीले विदेश सोचे जस्तो नभएको र गाउँमै केही गर्नुपर्ने मनसायले आफूले नयाँ व्यवसायको सुरुवात गरेको बताउनुभयो। साथै अहिले चप्पल उद्योगमा एकजनाले रोजगार पाएको र निकट भविष्यमा उद्योगलाई विस्तार गर्दै लैजाने र 10 जनासम्मलाई रोजगार दिने लक्ष्य राखेको उहाँले बताउनु भएको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ,
जसमा महिलाको संख्या 48 जना र पुरुषको संख्या 56 जना रहेको छ। पछिल्लो 24 घण्टामा 3501 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितको कुल संख्या 2,72,718 जना पुगेको छ।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 131 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,060 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1604 जना रहेको छ। क्वारेन्टिनमा रहनेको संख्या 79 जना छ। पछिल्लो 24 घण्टामा देशभर 3501 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 21,17,050 जनाको PCR परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2054 जना पुगेको छ।
युनाइटेड युवा क्लब तमघास गुल्मीको आयोजनामा तमघासको चिदीचौर खेल मैदानमा क्रिकेट टुर्नामेन्टका दोस्रो दिनका खेलहरू सम्पन्न भएका छन्।
दोस्रो दिनको पहिलो खेलमा आयोजक गुल्मी युनाइटेड युवा क्लब बी र 14 स्टार युवा क्लब बी बीच खेल भएको थियो। 133 रनको लक्ष्य पछाएको आयोजक गुल्मी युनाइटेड क्लब बीले 2 रनले जित हासिल गरेको छ। आयोजक गुल्मी युनाइटेड बीका खेलाडी Sandeep Sunar man of the match घोषित भएका छन्। दोस्रो खेलमा तमघास्थान क्लब र रूपाकोट क्रिकेट क्लब बीच प्रतियोगिता भएको थियो। 79 रनको लक्ष्य पछाएको रूपाकोट क्रिकेट क्लबले 2 रनले जित निकालेको छ। तेस्रो खेल सिमिचौर र भगवती क्लब बीच भएको छ, जसमा 6 विकेटले सिमिचौरले जित हासिल गरेको युनाइटेड युवा क्लबका उपाध्यक्ष बसन्त श्रेष्ठले जानकारी दिनुभयो। क्रिकेट टुर्नामेन्टको विजेता टिमले रु 50,000 रुपियाँ पुरस्कार राशि हात पार्नेछन्। प्रथम पुरस्कारको सौजन्य रेसुङ्गा नगरपालिका वडा नम्बर 2 घर भई हाल दक्षिण कोरियामा रहेका युवाहरूले गरेका छन्। उपविजेताले रु 25,000 हात पार्नेछन्, जसको सौजन्य रेसुङ्गा नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयले गरेको छ। प्रतियोगितामा गुल्मी तथा अर्घखाँचीका 12वटा टिमले सहभागिता जनाएका छन्। जिल्लामै प्रथम पटक खेल क्षेत्रको विकासको लागि ठूलो पुरस्कार राशिको क्रिकेट टुर्नामेन्ट आयोजना गरिएको क्लबका अध्यक्ष डोलबहादुर कुँवरले जानकारी दिनुभयो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। सदरमुकाम तमघास बजारमै गरगहना र नगद चोरी घटनाबारे अनुसन्धान हुँदै। गुल्मीमा कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु। दोस्रो चरणमा फाल्गुन 8 गतेसम्म लगाइने। मालिका गाउँपालिकामा निःशुल्क आँखा शिविर सञ्चालन। मोतियाबिन्दुको समस्या देखिएका बिरामीको निःशुल्क अपरेसन गरिने। र तमघासको चिदीचौर खेल मैदानमा क्रिकेट टुर्नामेन्टको दोस्रो दिनको खेल सम्पन्न। युनाइटेड बीका खेलाडी Sandeep Sunar man of the match घोषित। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।